So what's your name?
My name is Joel Argya Chhetri.
Jailendra Chhetri.
Joel Argya Chhetri.
Jewellery?
Joel Argya Chhetri.
Jewellery?
Joel Argya Chhetri हो।
Nice.
आया हूँ आज मैं, लेके जाऊंगा दिल से।
लु लु, यस्तो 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 मुख काल। ओ ओलेला, यस। नाइस रे। खतरा खतरा। अब रेडी भयो दार्जिलिङ निस्कनुको निम्ति। Hello guys, it's me Nutan र आज चाहिँ हामी सिलगढीदेखिको दार्जिलिङतर्फ गइरहेको छु। यस अवधिमा चाहिँ म भिडियो बनाउन गइरहेको छु यस भिडियोलाई। अनि तपाईँहरूले मन परेमा तपाईँहरूले लाइक गर्नुहोस् अनि मेरो च्यानललाई तपाईँले सब्सक्राइब पनि गरिदिनुहोस्। होप तपाईँहरूले यस भिडियोलाई मन पराइदिनुहुन्छ भन्ने म आशा गर्छु।
यो बाटो धेरै राम्रो छ, सुन्दर छ। सुन्दरको साथसाथ डेन्जरस पनि छ। र तपाईँहरू कसै पनि यो बाटोमा ट्राभल गर्नुहुँदैछ भने या त राइडिङ अथवा ड्राइभिङ गर्नुहुँदैछ भने एकदमै केयरफुल गरेर है, एकदमै डेन्जरस बाटो भएकोले यहाँ जे पनि हुनसक्छ र तपाईँहरू एकदमै केयरफुल भएर राइड अथवा ड्राइभ गरिदिने। र अहिले चाहिँ हामी वाइट अर्किड खरसाङ, जसलाई चाहिँ हामी वाइट अर्किड भनेर जान्दछौँ अथवा चिनिन्छ, हामी त्यहाँ पुग्न आँटेको छौँ। हल्का ठन्डा भएको महसुस। गाइस, के छ त पुछापाची हो? Now we enter in Kurseong. Land of white orchid. अहिले हामी चाहिँ सोनादा आइपुगेको अवस्था। एकदमै फगी छ र जाडो पनि छ, अन्त चिसो छ।
र अहिले चाहिँ हामी दार्जिलिङ आइपुगिसकेको छौँ र यसलाई भन्छ बतासिया र दार्जिलिङको टुरिस्ट प्लेस हो। र यसमा हामी यहाँ आइपुग्दाखेरि एकदमै खुसी महसुस गरिरहेको छौँ। यो दार्जिलिङको टोय ट्रेन हो, one of the famous toy train.
Darjeeling Himalaya Railway toy train is here. ल, अब चाहिँ फाइनली हामी दार्जिलिङ आइपुग्यौँ। अन्त चाहिँ अब चाहिँ हेर्नुपर्छ कता जानुपर्ने।
र आज चाहिँ हामी सिलगढीबाट हामी आइपुगेका छौँ र दार्जिलिङमा हामी अहिले साँझ पख हामी यसरी होमस्टेमा बसिरहेका छौँ। र आज विशेष गरी एकदमै जाडो थियो र यो जाडोको मौसममा हामीले धेरै इन्जोयमेन्ट गरिरहेको छौँ। पुरा जाडो छ। अनि भोलिको दिन आज भोलि चाहिँ हामी टाइगर हिलको लागि हामी यहाँबाट प्रस्थान हुनेछौँ र आजको दिन चाहिँ हामीले सकेको छौँ, सिध्याएको छौँ। र यो चाहिँ मेरो साथी
र बच्चा हो, फुच्चा बच्चा हो, म पनि छु यसको च्यानलमा होइन।
अलिअलि गाइस मजा आइरहेको छ है, जाडो चाहिँ भइरहेको छ, यो लेभलमा भइरहेको छ यार,
एकदम एकदम बवाल जाडो छ, तर पनि तर पनि म टी सर्टमा छु हो, अब खतरै मान्छे हो। आजको चाहिँ सक्यो होइन, हाम्रो प्लान सक्यो। भोलि चाहिँ हामी एकदमै अर्ली मर्निङ होइन 3:30मा उठेर चाहिँ टाइगर हिल जाने प्लानमा छौँ।
अहिले कति बज्यो? अहिले पनि
र हेरौँ जाडोले सक्छ कि सक्दैन। जाडो चाहिँ एकदम एक्सट्रिम छ, एक्सट्रिम भन्दा पनि एकदमै एक्सट्रिम छ जाडो चाहिँ है। अहिले यहाँ रुममा पसेर चाहिँ एकदम अलिकति भए पनि रुममा पसेर चाहिँ अलिक हल्का हल्का तातो भइरहेको छ।
वार्म फिल हुँदैछ,
र हेर्दै गर्नुहोस् र
मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला,
हेर्दै गर्नुहोस्, मन परेमा लाइक गरिदिनुहोस् यसको च्यानललाई है। अन्त तपाईँहरूको सपोर्ट चाहिएको छ, ल प्लिज सब्सक्राइब है,
प्लिज सब्सक्राइब my channel. बोले गाइस सब्सक्राइब
हेर्दै गर्नुहोस्। तपाईँलाई यो भिडियो मनपर्छ भने लाइक गरिदिनुहोस् होइन, लाइक गरिदिनुहोस्। अन्त हाम्रो
अझै मन पराउनु भयो भने
हाम्रो साथीको च्यानललाई सपरामाका के अरे सपराका के अरे
सब्सक्राइब सब्सक्राइब गर्नु होला,
सपराका भएन ल हुन्छ।
भयो
Good night, good night everyone guys.
र समय मेरो बाइक भएको जग्गामा आइपुगिसकेको छौँ र यहाँ चाहिँ मेरो घोडा हुनुहुन्छ। यो चाहिँ दार्जिलिङ सहर। So what's your name?
My name is Joel Argya Chetri.
Jailendra Chhetri.
Joel Argya Chetri.
Jewellery?
Joel.
Joel Argya Chetri.
Jewellery?
Joel Argya Chetri हो। हुरा रहिया रा हुरा रहिया आया हूँ आज मैं लेके जाऊंगा दिल से तेरी पास जीना मुश्किल जहाँ से निपटा।
लु लु यस्तै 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 मुख काला। ओ ओलेला यस नाइस रे खतरा खतरा। ल राइट now अहिले चाहिँ हामी जुमा छौँ र यस समय हाम्रो एन्ट्री हुँदैछ र सन्दीप र मेरो यस समय हामी जुमा आएको छौँ। अहिले सन्दीप, सन्दीपको बडा अहिले हेर्नु सक्नुहुन्छ। सन्दीपको बडा, यसको बडा है। डिफ्रेन्ट काइन्ड अफ एनिमल्सहरू हामी हेरिसकेका छौँ र अरू पनि हेर्दैछौँ यस समय र हामी जारी छ। र यो चाहिँ तपाईँले हेर्नुहुन्छ, यो चाहिँ लेपर्ड र यो चाहिँ लेपर्ड हो। यसले चाहिँ तपाईँलाई एकछिन मात्रै पायो भने चाहिँ तपाईँको उसको लागि चाहिँ राम्रो डिनर, राम्रो लन्च, ब्रेकफास्ट हुनेछ। Okay, this one is the another one like we call as Black Panther. So here we out. यो चाहिँ बर्ड्सहरूको भेराइटिजहरू छ, पिजनहरू, कपल्स प्यारोट,
मजाको कलर नि
पिजनको भेराइटिजहरू। र यो चाहिँ रोयल बेङ्गल टाइगर हो। अहिले रेड पान्डा हो र वर्ल्डमा चाहिँ एकदमै रेयर मात्र पाइन्छ यो चाहिँ। चौरास्तामा हामी आइपुगिसकेको छौँ र यो समय तपाईँले यस दृश्यलाई हेर्न सक्नुहुन्छ। सन्दीप, तेरो के भन्नु छ एक दुईवटा शब्द?
गाइस प्लिज, हात डेली धो।
मास्क लगाऊ।
अन्त मास्क लगाऊ, सोसियल मेन्टेन गर, अन्त इन्जोय गर बस।
डिस्टेन्स ल, enjoy the video with us. अहिले चाहिँ हामी सेन्ट एन्ड्रयू चर्चबाट हामी भएर गइरहेको छौँ। सन्दीप, के भन्नु छ तिम्रो आजको यस हाम्रो घुमाइमा?
मलाई?
हजुर।
मलाई के भन्नु छ भन्दा नि,
टोइलेट आइरहेको छ।
मलाई खुसी लाग्छ क्या हाम्रो जग्गाहरूमा नि यस्तो चिजहरू छ।
हुनु चाहिँ यस्तो दामी दामी अब जग्गाहरू छ हाम्रो दार्जिलिङमा पनि होइन। यो कुरामा चाहिँ हामी एकदमै गर्व गर्छौँ है साँच्चै नै क्या।
हेरिटेज क्या।
It's like queen of hills भन्छ क्या हाम्रो जुन चाहिँ पनि यस दार्जिलिङलाई चाहिँ एज we राख्यौ।
ब्रिटिसले हाम्रो इन्डियालाई होइन, धोतीहरूलाई लुटे पनि हाम्रो लागि चाहिँ धेरै चिज गरेको छ होइन।
धोती।
यहाँनिर धेरै राम्रो चिजहरू छोडेर गएको छ। यो चाहिँ हाम्रो इन्डिया गभर्मेन्टले चाहिँ अब त्यो कुरा चाहिँ कहिले पनि अब गर्न सक्दैन थियो होइन।
हजुर।
त्यो कुराहरू चाहिँ जस ब्रिटिसले छोडेर गएको छ, त्यही हो, खुसी पनि लाग्छ, राम्रो लाग्छ, फिल अब प्राउड फिल हुन्छ होइन।
हजुर।
तिमी कहाँको हो भनेर सोद्धा पनि कहाँ हो?
दार्जिलिङको भन्दाखेरि है।
दार्जिलिङको।
त्यसै कारण I love Darjeeling. फर्किरहेको छौँ हामी चाहिँ ग्लिनेरी दार्जिलिङको। आइसाले यो नि सन्दीपले चाहिँ अहिले मारी छैन, सेकुवा बनाउनु गइरहेछ है। आम्मामा, खतरा देख्यो नि हौ। यस अहिले हाम्रो सन्दीप चाहिँ सेकुवा बनाउनु गइरहेको छ। के बनाउनु गइरहेको छ भन्नुहोस् त?
यो एकदम हिमालयन सेकुवा।
हिमालयन सेकुवा।
ए, मलाई पो दिन्छ त। तेज खाँदैन हामी। होइन, कोक खानु।
केही फरक पर्दैन खानु।
म त आउँछु नि त घरमा एक दुई दिन, अब आमा पनि बिमारी भएछ।
अहिले म कुरा गर्छु नि। सन्दीप चाहिँ फेरि ट्राई गर्ने उता जाने कि।
अहिले चाहिँ हामी मिरिकको बाटो भएर हामी गइरहेको छौँ र अहिले हामी सुखियामा छौँ र उहाँ चाहिँ हाम्रो सन्दीप हुनुहुन्छ, मेरो प्यारो मित्र। अनि यो चाहिँ हाम्रो साथ दिनु हाम्रो घोडा हुनुहुन्छ, मेरो बेबी। सो दृश्य चाहिँ यस्तो छ अनि एकदमै रमाइलो छ। हाम्रो मिरिकको बाटो भएर हामी जाँदाखेरि यो हामीले सुन्दर दृश्यहरू हामी देख्दाखेरि अति नै एकदमै खुसी महसुस गरिरहेको छौँ यो समय। र हाई, अब चाहिँ हामी सुखियाबाट मिरिक पस्नेछौँ अनि आज मिरिकमा एकैछिन हामी होल्ड गर्नेछौँ। एकैछिन हामी त्यहाँ झरेर चाहिँ हाम्रो एकैछिन घुम्नेछौँ। त्यसको बादमा चाहिँ हामी सिलगढीतर्फ हामी लाग्नेछौँ। अनि विशेष गरी हामी घुम्नुको कारण चाहिँ आज हामी दुईजनाको अति नै राम्रो साझेदारी भएको छ र केही कामहरू पनि थियो अनि घुम्नका लागि हामी गएको पनि थियौँ।
निकालेर DSLR निकालेर।
Yes, yes, yes. Yes, Monday. Yes.
बाटोमा ध्यान देन त। महानुभावलाई उक्त जनसभामा उपस्थित भइदिने हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। मजा मजाको उठेको है बिच बिचमा है। मजा मजाको उठेको थियो क्या है, पुक पुक उठेको क्या यस्तो यस्तो।
मान्छेहरूले क्या दार्जिलिङको त्यो रहेछ नि त, यो चाहिँ खिच्न।
एक दिन बुढो भएर यो पनि उयो बन्छ होला,
हाम्रो
मोडल नै बन्छ होला यो बुढो भएर।
जग्गा पनि कस्तो दामी छ हेर्न। ल म यहाँ राख्छु। ए उठ्नुहोस् ल।
आई शपथ,
आई शपथ, यस्तो दामी छ मैले नि जीवनमा देखेको छैन होइन, जहाँ पनि गएँ। आम्मा हो यो नि त।
र अब यहाँनिर यसको फोटोग्राफी हुन गइरहेको छ होइन। एकदम यो चाहिँ क्या फोटो भनेपछि चाहिँ नि तिनमा लात हान्ने खालको।
अति नै सुन्दर जग्गामा हामी यस समय आइपुगिसकेका छौँ। मेरो खिच्दैन जस्तो। र अहिले चाहिँ हामी हालैमा मिरिक पुगिसकेका छौँ र मिरिकको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ राखौँ ल। र यो चाहिँ हामी अहिले मिरिक झिलमा छौँ, हेरिरहेको छौँ मिरिकलाई। र यो चाहिँ मिरिक झिलको पुल हो। अनि यस समय हामी मिरिक झिलमा छौँ र अति नै सुन्दर प्रकारले यसरी निर्माण भइरहेको छ। र पर्यटकहरू, टुरिस्टहरू यहाँ धेरै मात्रामा आउने गर्छन्। अनि यसकै सुन्दरताले गर्दाखेरि मिरिक चाहिँ यहाँको अति नै फेमस जग्गा भएको हुनाले यहाँ मिरिक झिलमा धेरै पर्यटकहरू आउने गर्छन् र आफ्नो मनोरञ्जन, उनीहरूको टाइम्सहरू स्पेन्ड गर्नको निम्ति यहाँ आफ्नो टाइमहरू बिताउँछ। र यो चाहिँ भ्यू चाहिँ मिरिक हो, मिरिकको भ्युज कस्तो दामी छ कि।
पढेको त सबै भुल्यो होला सबैजनाले। अन्त एक साल बादमा स्कुल लाग्दाखेरि कस्तो लागिरहेको छ?
गाइस, फाइनली हामी 2 दिनको ट्रिप पछि ब्याक टु सिलगढी।
फाइनली हामी चाहिँ
मलाई के भन्नु छ?
र हामी खुसी छ। जुन चाहिँ यो 3 दिनको हाम्रो ट्रिप थियो, एकदमै मजा आयो होइन, हो किन भन्दा एकदमै मजा आयो दुईजना हामी दार्जिलिङ घुम्यौँ।
मलाई त मजा आएन, तर मलाई मजा आएन। तैँले एकदम बेसी फोटो खिचाइस्, तैँले पुरा फोटो खिचाइस् मलाई।
मलाई चाहिँ मजा आयो। त्यस्तो त अब त्यो त अब साथीको एउटा कर्तव्य त निभाउनै पऱ्यो होइन। तर मलाई चाहिँ एकदमै मजा आयो हामी दुवैजनालाई। अन्त हामी घुम्यौँ, इन्जोय गऱ्यौँ, धेरै कुराहरू हामीले जग्गाहरू हेऱ्यौँ।
चाक पनि दुख्यो, चाक। तेरो चाक दुखेको छैन? चाक दुखिसक्यो बाइकमा बसेर बसेर।
कस्तो थाकिसक्यो मेरो क्लच गर्दा गर्दा भन्न। 300 किलोमिटर जस्तो कुदिसक्यौँ हामी हो।
खप्रेल मोड को बारेमा दुई कुरा।
ल हामी चाहिँ यो समय हामी सिलगढी आइपुगिसकेको छौँ दार्जिलिङबाट। र यो 3 दिनको ट्रिपमा चाहिँ हामीले एकदमै घुम्यौँ फिर्यौँ अनि मजा गऱ्यौँ। यसमा हाम्रो धेरै इन्जोयमेन्ट भयो र म सन्दीपलाई पनि thank you भन्न चाहन्छु।
धन्यवाद।
धन्यवाद, बाई बाई।